Hello, good morning everyone, welcome back to my YouTube channel new day new भ्लगमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। हाम्रो किरणलाई पनि स्वागत छ। ल अनि यता छ मेरो गाउँ। आज चाहिँ भिलेज भ्लग आउँछ सबैतिर। यतातिर तोरी लगाएर पुरा हरियो छ, देख्न सक्नुहुन्छ तपाईँहरू। गाउँमा हरियो परियो भइसकेको छ। यतातिर चाहिँ लसुन लगाएपछि पानी आएर पुरै पानी ढाडिएर यस्तो भएको छ। अनि यो चाहिँ मेरो घरको अवस्था यस्तो छ। आऊ अब जाऊँ, उठ्नुहोस्। ल आउनु, यस्तो भिडभाड छ,
सँग अझै हेर्ने हगे पोजिसनको उता गिरेश्वर देखाइरहनु आऊ।
आऊ जाऊँ। खै तिम्रो रिजल्ट हेर त, त्यहाँ पास भयो कि नै? यहाँ आऊ, पास भयो। ठिक छ। खै देखाउ त तिम्रो यहाँ। खै यहाँ हेर यता कृतिका, यता हेर, यता यता, यहाँ यहाँ पढ त ल। खै त यहाँ भरेनौ यहाँ थ्यात्तेरी। अब यो कसले मिलाइदिया हो यो? यो कसले मिलाइदिया हो यो? थाहा छैन, तिमीले लेखिनौ। ल बल्ल बल्ल भिडभाडबाट निक्लेर अब आइपुग्यो यहाँ घर। हामी चाहिँ छोरीको रिजल्ट हेर्न गएको थियौँ, इक्जाममा कति नम्बर ल्यायो भनेर। मेरो छोरीले चाहिँ राम्रो नम्बर ल्याएर रहेछ, एकदम राम्रो। अनि यी हाम्रो कृतिका टिका सिका लगाएर आइसकिन्। कति नम्बर ल्यायो रे तिमीले? तर एकदम भिड थियो, भिडभाडमा चाहिँ अनि त्यो के भन्छन् त्यो हेर्न अलिकति गाह्रै गाह्रै भयो, एकछिन टाइम लाग्यो। ल अहिले चाहिँ हामी निक्लेर अहिले यहाँ घर आइपुग्यौँ। अब एकछिनपछि चाहिँ अब म पसलमा जानेवाला छु। ल यहाँ तिम्रो भिडियो देखाऊ, तिम्रो यहाँ इक्जाम देखाउ न यसरी, कति नम्बर ल्यायो तिमीले। सो गाइज आजको मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले, 3-4 दिनसम्म पानी परेर मौसम आज टक्क खुल्या छ, टक्क यस्तो छ आजको मौसम। यता देख्न सक्नुहुन्छ तपाईँहरूले, तोरी छरेर हरियो भइसकेको छ। अनि हाम्रो चाहिँ यता लसुन रोपेको, अनि यहाँनिर सबै यो पानीले गर्दाखेरि सब डुबाइदियो। यता यता पनि पानी छ पुरै। अनि यो हाम्रो घरको अवस्था यस्तो छ, घर भत्किँदैछ बिस्तारै बिस्तारै। अब जे होस् पानी परेन भने चाहिँ केही पनि हुँदैन। ल गाइज आजको अवस्थाको बारेमा यस्तो छ। अब भोलि के हुन्छ, पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ, यो मौसमले के भन्छ होइन गाइज। अनि हामी चाहिँ बाबु छोरो बाइकमा घुम्दैछौँ। मम्मीहरू चाहिँ यसको यता यो खोलामा लुगा धुन जानुभएको। त्यस कारणले आज चाहिँ मेरो ड्युटी भनेको यही नानी बाबु हेर्ने, बस्ने, बाइकमा डुलाउने। यसरी त बोक्न त सकिन्न, बाइकमा डुलायो भने चाहिँ मान्छन् केटाकेटीले पनि। त्यसैले चाहिँ बाइकमा डुलाउन मलाई सजिलो हुन्छ। त्यस कारणले मैले बाइकमा डुलाइरहेको हुन्छु। मेरो 2 लिटर तेल खर्च भइसक्यो। ए बाटैबाट डुलाउने हिँड्ने मेरो कामै के छ र। ए धानसान काटेर यता लटरम्म टक्ला पारिसकेछन्। यता पानी जम्मा छ, यता पनि पानी जम्मा भइसक्यो। आजको मौसम चाहिँ बबाल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ जङ्गल हो, यो नर्सरीको जङ्गल, च्याउ स्याउ खोज्ने जङ्गल यही हो हाम्रो, यस्तै हो। यहाँ चाहिँ कदमको बुटा छ, बबाल छ यो कदमको बुटा पनि। अनि यहाँ चाहिँ हाम्रो किरण छन्। किरण ओके लगाइ नुहाइयो 2 हप्तापछि, तिहार पछाडि बल्ल मैले नुहाएँ आज। बल्ल जाडो जाडो हुँदो रहेछ, हल्का जाडो जाडो चढिसकेको रहेछ, जाडो हुँदो रहेछ। अब म बाइकलाई नुहाइदिन्छु टक्क लगाएर। यहाँ पुरै बाइक फोहोर भएको छ, यस्तो भयो। अनि अलिअलि यसलाई पनि टलक्क टल्काइदिन्छु।
अनि मेरो आजको ड्युटी पनि लगभग लगभग ड्युटी भन्नाले आजको यो सरसफाइ नुहाइधुवाइ सकिन्छ। अनि एकछिन पछि चौराहा जाने भने आऊ के चप्पल सप्पल किन्न के हुन्छ है। सो फाइनली मेरो बसन्तीलाई मैले धोएर भ्याइसकेँ, टिलिक्क टल्क्या छ। ओ my God, हेर्न सक्नुहुन्छ मेरो बाइक। सो गाइज, अब हामी जान लाग्यौँ लालमट्टे बजारमा, यसको लागि डाइपर किन्न, किरणको लागि, मेरो लागि चप्पल किन्न। अब हामी जान लाग्यौँ लालमट्टे चोकमा सबैजना मिलेर।
छोड्नु।
यो कृतिका, किरण
मागदिउ मलाई, मैले मागदिउ न, मागदिउ मम्मीलाई।
अनि म जान लाग्छौँ हामी अब लालमट्टे चोकमा सामान किन्न।
गर्न मन लागेन।
ल गाइज, हामीले अब बजारबाट के के किनेर ल्यायौँ। यो चप्पल हो, यो नयाँ चप्पल, अनि 1 किलो केक, अनि यहाँ छन् डाइपर, डाइपर छ। अनि यो पनि मेरो छोरीको लागि चप्पल, क्युट चप्पल। अनि यो हो मेरो बुढीको चप्पल, यस्तो छ सानो बच्चाले लाउने जस्तो चप्पल। यो मेरो चप्पल हो, 9 नम्बरको चप्पल लाग्छ मलाई। हेर्नुस् यो क्वालिटी, एकदम राम्रो क्वालिटीको चप्पल हो। यो चाहिँ हात्तीवाला चप्पल हो, हात्तीवाला। अनि यसको लागि चाहिँ डाइपर नि। तिम्रो लागि के हो रे? केक हो।
के को चप्पल
अनि भाइलाई खै त केक दिएको?
के दिएको त?
देऊ। ल गाइज, आजको सपिङ चाहिँ यही हो, शनिबार सपिङ गरेको यही हो। अब अरू तिहारको भ्लग चाहिँ तपाईँहरूले हेरिसक्नुभयो होला। अनि कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिँदै गर्नुहोला। अनि आजको मेरो शनिबारको छोटो मिठो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई एकदम लाइक ठोक्नुहोला। चिपा, तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
किन यस्तो गर्नु भएको छ? अनि आज चाहिँ हाम्रो सिरिसले चाहिँ के पकाउँदैछ म तपाईँहरूले म देखाउँछु। सिलिस के पकाउन लाउनु भएको छ?
मासु ब्रोइलर।
के को मासु हो? खै यता देखाउनुहोस् त। ओ my God, मासु यही हो। आज मिठो राम्रो पकाउनुहोस् है। यता हेर्नुहोस् त। ओ my God. ल गाइज, आजको भिडियो यही हो। तपाईँहरूले चाहिँ लाइक गर्नुहोला, लाइक लाइक।